जनघनत्व बढी भएका जिल्लाहरू कसरी सम्झिने त भन्दा जनघनत्व बढी भनेको एक एक ठाउँ खुचुक्क भएर गुचुक्क भएर बसेका छन् मान्छे, थोरै ठाउँमा धेरै मान्छे बसेका छन् भनेपछि पक्कै पनि के बुझ्नु पर्यो भने त काठमाडौँ त तपाईँले बुझ्नै हाल्नुभयो, त्यही भएर काठमाडौँमा त हुन्छ भने तपाईँले बुझिहाल्नुभयो। काठमाडौँ के भयो त भन्दा त्यही अब हामीले अब रिलेट गर्नु पर्यो, त्यसैसँग सम्बन्धित भएर के जनघनत्व भनेपछि के भयो त भनेपछि एक ठाउँ खुचुक भनेपछि काठमाडौँ भरिएकाले रुमसुम पाइँदैन भनेर सम्झिने। के अरे? रुमसुम पाइँदैन, थाहा छ नि काठमाडौँ बस्दाखेरि रुमको पीडा सबैलाई थाहा छ। हेर्नुहोस्, काठमाडौँ रुमको पीडा त्यो नभेटेर त्यो पीडा सबैलाई थाहा छ। अब त्यही ट्रिकलाई यहाँ युज गर्ने हो। काठमाडौँ भनेको जनघनत्वको आधारमा 5 जनघनत्व बढी भएका 5 जिल्लाहरू क्रमशः सम्झिनको लागि के अरे त काठमाडौँ त हामीलाई सबैलाई याद छ। कसरी छ भने काठमाडौँ भरिएकाले रुमसुम पाइँदैन भनेर सम्झिने। त्यही भएर काठमाडौँ भयो भरिएकाको भ रबाट
भक्तपुर भनेर सम्झिनु पर्यो।
त्यसपछि तपाईँ के आयो त अर्को ललितपुर भइहाल्यो हैन, ललितपुर भइहाल्यो। त्यसपछि अर्को रु अर्थात् रुबाट रूपन्देही भयो, अनि सु म अर्थात् सुबाट मबाट सुनसरी भनेर यसरी तपाईँले सम्झिन पनि सक्नुभयो। ठिक छ, ठिक छ। अब के छ त भन्दा यति भएपछि लगभग लगभग तपाईँले कुरोकानी याद गर्नुभयो। अर्को जनघनत्व कम भएका जिल्लाहरू कसरी याद गर्ने त भन्दा जस्तै जनसङ्ख्या कम भएको जिल्ला हामीले के पढाएको थियौँ, ममु डो र हु भनेर पढाएको थियौँ भने अब यसमा के हुने भयो त भन्दा अब सिम्पल कुरा छ। यो र भनेको के हो त जनसङ्ख्या कम गर्ने हो नि त। रले जहिले पनि बढाउँछ भने किनकि संयोजक हो, दुईवटा कुरालाई जोड्ने काम गर्छ यसले। यो र म, तिमी र म भन्ने बित्तिकै त बढाइहाल्यो नि जनघनत्व। त्यो भएर रलाई काट्दिने, अरू सेम हो। म मु डो हु, हुम्लाको जुन म छ मबाट त्योबाट मुगु आयो भनेर सम्झिनुहोस् होइन। ममु डो र हुकै कुरा जुन हामी अलरेडी पढायौँ जनसङ्ख्यामा, जब सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू ममु डोरहु भनेर पढाएको थियौँ। डोरहुको जुन के छ जनघनत्व कम गर्नलाई के हुनुपर्छ त संयोजक हट्नु पर्यो, र हट्छ, अरू सबै सेम छ। मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, हुम्ला त्यसपछि ममु डोहु र यो जुन हुम्लाको म छ मबाट मुगु। यसरी चाहिँ तपाईँले यसलाई पनि याद गर्न सक्नुहुन्छ। सो अब यस्तै गरी अरू धेरै कुराहरू पनि छन्। सो बिस्तारै एप जुन हाम्रो टिम सन्देशको एप छ, सो त्यहाँ टिम सन्देश को एपमा तपाईँले हेर्न सक्नुहुन्छ। मेरो सबै भिडियोहरू, सबै ट्रिकको भिडियोहरू अपलोड भएको छ, इन्क्लुडिङ सेकेन्ड पेपर र थर्ड पेपरको पनि। सो एपमा गएर हेर्नु होला। र यदि तपाईँ क्लास जोइन गर्न चाहनुहुन्छ भने अफकोर्स भिडियोको तल रहेको वाट्सएप बटनमा क्लिक गर्नुहोला।
सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू के के हुन् र त्यसलाई याद गर्नको लागि ट्रिक हामीले अघिल्लो भिडियोमा दिएका थियौँ। त्यो ट्रिक कसरी याद गरेका थियौँ त्यो कमेन्ट गर्नु, सही उत्तर दिनलाई हामीले पुरस्कारको व्यवस्था।